भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले आज समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता गर्नुभएको छ। हैदराबाद हाउसमा भएको दुई नेताबीचको भेटवार्तामा आपसी हित सम्बन्ध सुधार तथा अन्य केही द्विपक्षीय सम्झौता कार्यान्वयनबारे छलफल भएको बताइएको छ। भेटवार्तामा भारतीय पक्षले नयाँ संविधानलाई उपलब्धिको रूपमा व्याख्या गर्ने, मधेसी समुदायका माग सम्बोधन गर्न गरेको प्रयासको प्रशंसा गर्ने र जतिसक्दो छिटो संविधान संशोधन गरियो कार्यान्वयन सहज हुने सन्देश दिएको स्रोतलाई उद्धृत गर्दै हाम्रा नयाँ दिल्ली सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। भेटमा प्रधानमन्त्री दाहालले असन्तुष्ट समूहको माग सम्बोधन गर्न संविधान संशोधनको तयारी भइरहेको बताउनु भएको थियो। भेटवार्तापछि दुवै देशका प्रधानमन्त्रीले संयुक्त रूपमा पत्रकार सम्मेलन गर्नुभएको छ। पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री मोदीले नेपालमा शान्ति, स्थायित्व र समृद्धिको कामना गर्नुभयो। यस्तै दाहालले संविधान कार्यान्वयनका लागि विश्वासको वातावरण बनाउने प्रयासमा रहेको भन्दै आर्थिक प्रगतिको बाटोमा अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्रीको वार्तापछि दुवै देशका पदाधिकारी सहितको संयुक्त वार्तामा सड़क तथा ऊर्जा क्षेत्रमा भएका विगतका सहमति कार्यान्वयन लगायतका विषयमा छलफल भएको छ। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय राष्ट्रपति प्रणब मुखर्जी बीच आज शिष्टाचार भेटवार्ता भएको छ। आज साँझ भारतीय राष्ट्रपति कार्यालयमा प्रधानमन्त्री दाहालले राष्ट्रपति मुखर्जीसँग शिष्टाचार भेट गर्नुभएको हो। उक्त भेटमा दुवै मुलुकको आपसी हित र सम्बन्धका बारेमा छलफल भएको बताइएको छ। भेटमा भविष्यमा हुने भारतीय राष्ट्रपति मुखर्जीको नेपाल भ्रमणका बारेमा समेत कुराकानी भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा दुई देशबीच तीनवटा विषयमा सम्झौता भएको छ। तराईको सड़क विस्तार आयोजना र भूकम्प पछिको पुनर्निर्माण सम्बन्धी दुईवटा विषयमा सम्झौता भएको हो। भूकम्प पछिको पुनर्निर्माणका लागि 750 मिलियन अमेरिकी डलरको सहुलियत ऋण दिने तथा भूकम्प पछिको पुनर्निर्माण आयोजनाका लागि सहुलियतपूर्ण ऋण सम्बन्धी सम्झौता भएको भारतीय विदेश मन्त्रालयले जनाएको छ। त्यस्तै प्रधानमन्त्री दाहालको गाउँ कास्कीको ढिकुर पोखरीमा पोलिटेक्निकल इन्स्टिच्युट बनाउने, विशाखापट्टनम लगायतका ट्रान्जिट रूट खोल्ने सम्बन्धमा यसअघिको सरकारले गरेको सहमतिलाई कार्यान्वयन गर्न गृहकार्य अघि बढाउने सहमति भएको हाम्रा नयाँ दिल्ली सहकर्मीले जनाएका छन्। प्रधानमन्त्री दाहालसँगको भेटपछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको विकासमा भारत आर्थिक सहायता दिन र सहकार्य गर्न तयार रहेको जनाउनु भएको थियो। नेपालको जलविद्युत विकास आयोजना, प्रसारण लाइन विस्तार, आयुर्वेदिक औषधिको उत्पादन जस्ता विषयमा पनि थप सहकार्य हुने मोदीको भनाइ थियो।